नमस्कार साथीहरु, तपाईहरुले थम्बनेल्समा हेरिसक्नु होला साथीहरु। सो फाइनली हो साथीहरु, म आज तपाईहरुलाई चाहिँ घट्दा चाहिँ कसरी कमाउने भन्ने विषयमा चाहिँ एकदमै तपाईहरुलाई चाहिँ एउटा टेक्निकल एनालाइसिस सिकाउने गइरहेको छु साथीहरु। सो घटेको बेलामा पनि हामीले फाइदा खान सक्छौँ भन्ने सोच्दा चाहिँ ओहो कसरी घटिरहेको बेलामा त कसरी फाइदा खान सक्छौँ, कति साथीहरुकोमा त यो मनमा पक्कै पनि आएको होला, होइन होला जस्तो पनि फिल भएको होला। सो फाइनली भिडियो अन्त्यसम्म हेर्नु होला र तपाई लास्टमा डिसिजन गर्नु, यो तपाईको लागि चाहिँ हुन्छ नि, यो चाहिँ एकदमै टेक्निकल एनालाइसिसमा चाहिँ प्राय यो विधि अपनाउन चाहिँ एकदमै गाह्रो पनि छ साथीहरु हैन। फाइनली गाह्रै हो र डर पनि हुन्छ। सो यसको लागि चाहिँ म इजी प्रोसेस तपाईहरुलाई सिकाउने छु हैन, सिम्पल तरिकाले। सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला यदि बुझ्नुहुन्छ भने साथीहरु। यो 5-6 मिनटकै भिडियो हुन्छ होला जहाँसम्म लाग्छ। त्यो 5-6 मिनटको भिडियोले तपाईको एकदमै हुन्छ नि एउटा घट्दा पनि एउटा यसो फाइदा लिन सकिन्छ भनेर जुन स्ट्र्याटेजी छ साथीहरु। सो त्यति चाहिँ तपाईलाई चाहिँ एकदमै यो हेल्पफुल भिडियो हुन्छ भन्ने चाहिँ आश गरेको छु। सो साथीहरु नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि एकदमै हुन्छ नि लाइक सब्सक्राइब गरेर साथ दिनु होला साथीहरु। सो फाइनली म अगाडि बढाउँछु भिडियोलाई। सो साथीहरु अब यस्तो हुन्छ साथीहरु, सर्किट हानो भन्छ है, सर्किट हान्छ है, आज पनि हानो भोलि पनि हान्छ, यो सबले सुन्नुभएको होला। ओहो सर्किट हानेको हानेको छ, मतलब आज पनि भोलि अब हुन्छ नि प्रायः साथीहरूले चाहिँ जुन सर्किट हानो जुन बढो त्यसमै लगानी गर्छन् के, त्यसमै हानिहाल्छन् के। त्यो चाहिँ एकदमै नराम्रो है। जस्तै आज बढो भन्दैमा भोलि पनि बढ्छ भनिहाल्छन् के, जस्तै आज पनि बढो भोलि पनि बढ्छ भन्छन्। सो पैसा हालिदिइहाल्छन् र 2 दिनपछि घटिहाल्छ है, अनि ठुला लगानीकर्ता निस्किहाल्छ। अब यो भनेको अर्थ चाहिँ के हो भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कहिलेकाहीँ त अब बढेर माथि जाला है, कहिलेकाहीँ अब यो साइडमा मजाले बढ्यो, कहिलेकाहीँ अब यसरी बढ्यो है, यहाँ यसरी सर्किट हानो, अर्कोचोटि पनि सर्किट हानो, अर्को साइड पनि बढ्दैछ हो। अब जुन ब्रोकरहरूले चाहिँ यहाँ किनिदिइसकेको हुन्छ क्या, यहाँ लिइसकेका हुन्छन् उनीहरूले, अनि हामी चाहिँ बढ्दैछ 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 त भनेर हामी यस्तो यस्तो ठाउँमा फेरि किनिदिन पुग्छौँ क्या साथीहरू, यस्तो ठाउँमा किन्न पुग्छौँ र यतिसम्म फेरि घट्न थालिहाल्छ हो। अनि घट्न थाल्छ, अनि लु अब के गर्ने गर्ने, अब हामीले त किनेछौँ माथि, अब हामीले त बढ्छ भनेर किनेको, अब बेचौँ भने थोरै मात्रै बढेको छ अनि घट्न थालिसक्यो, ओहो भन्ने समस्या हुन्छ। सो घट्दाखेरि चाहिँ कसरी कमाउन सकिन्छ? सो घट्दाखेरि चाहिँ साथीहरू एकदमै राम्रो छ, एभरेजिङ भनिन्छ होइन। सो हामीले चाहिँ एभरेजिङ गर्न सकिन्छ है, एभरेजिङ गर्न सकिन्छ। सो मैले कसरी चाहिँ एभरेजिङ गर्ने भनेपछि साथीहरू, सो तपाईँको चाहिँ यसरी हेर्नुहोस् है। सो त्यहाँदेखि मार्केट घट्दैछ घट्दैछ भने चाहिँ घट्दैछ भने हेर्दै जाने होइन। तपाईँले अब यहाँ गल्ती गरिसक्नुभयो है, यहाँ गरिसक्नुभयो समथिङ, यहाँ गरिसक्नुभयो भने त्यो घट किनेकोदेखि पनि अझै घट्दैछ भने, अझै घट्दैछ भने तपाईँले ढुकिराख्नुपर्छ, अझै अझै तपाईँले चाहिँ पर्खिनुपर्ने हुन्छ र थोर थोरै किता थोर थोरै किता चाहिँ तपाईँले यहाँ किन्नुपर्ने हुन्छ है। यहाँ जति किन्नुभएको छ होइन, त्यसको तपाईँले डबल किन्नुभयो भने, डबल किन्नुभयो भने जुन तपाईँको सिङ्गलले त तपाईँको एभरेजिङ भइहाल्यो होइन, सिङ्गलले चाहिँ यो तपाईँको बराबर भइहाल्यो। जुन पैसा अर्को हुन्छ नि, यहाँ 100 किता किन्नुभयो त्यो 200 किता, पहिले 100 किता किन्नुभयो अनि अन्त्यमा चाहिँ यहाँ आएर 200 किता किन्नुभयो भने 100 किता र 100 किता तपाईँको क्यान्सल भइहाल्यो होइन, बराबर भइहाल्यो। यो 100 किता चाहिँ तपाईँलाई प्रफिट हुन्छ हो साथीहरू। एकदमै ध्यान दिनुपर्छ, घट्ने जब जति घट्छ सो एभरेजिङ गर्नुपर्ने हुन्छ एकदमै। त्यसरी चाहिँ घट्ने बेलामा फाइदा खाने चाहिँ नेपालमा चाहिँ त्यही प्रोसेस हो। तर त्यो प्रोसेस गर्न डराउनुहुन्छ कतिजनाले चाहिँ, एकदम घट्दैछ भने ल अझै घट्ला कि भन्ने डराउँछ। सो डराउनु चाहिँ पर्दैन है, त्यतिखेर चाहिँ हल्का हल्का गरेर चाहिँ थप्नुभयो भने चाहिँ त्यसलाई चाहिँ एभरेजिङ गरेर चाहिँ तपाईँले चाहिँ माथि गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ अब यहाँ जुन अहिले नेप्सेकै कुरा गर्ने हो भने चाहिँ अहिले यसरी घटिरहेछ। अब अहिले बेलामा चाहिँ भन्न गाह्रो छ साथीहरू, अहिले चाहिँ भन्न एकदम यो साइड वेजमा गएको नि त, साइड वेजमा गएको छ के भन्नै सकिन्न। जस्तै यसरी गएर यहाँ पनि हेर्नु त, यसरी गएर साइड वेज गयो मुनि आइदियो, अब यहाँ पनि यसो गरेर मुनि आइदिन पनि सक्ने एकदम चान्स छ, माथि जाने पनि सक्छ। अब यदि तपाईँले चाहिँ यहाँ मैले किन्नु भनेर भनिरहेको हुन्छु होइन, यहाँ किन्नु भनेको मतलब चाहिँ के छ भने साथीहरू यहाँबाट गइदियो भने फेरि तपाईँलाई एकदमै दह्रो प्रफिट हुन्छ। घाटा खायो भने ठिकै छ त साथीहरू, यति मुनि आउने फेरि यहाँ उठाइदिने कि। सो त्यसलाई नि घाटा झर्दाखेरि चाहिँ तपाईँले एभरेजिङ गरेपछि त्यही फाइदा खाइन्छ कि साथीहरू। एभरेजिङ गर्नु भनेको मतलब घट्दाखेरि चाहिँ हामीले यसरी चाहिँ तपाईँले चाहिँ फाइदा खान सक्नुहुन्छ। र अर्को घट्दाखेरि चाहिँ कसरी फाइदा खान सक्नुहुन्छ भनेको साथीहरू, घट्दै अझै घट्दैछ भने तपाईँले यहीँ निस्किदिइहाल्नुहुन्छ, एकदम यतिमै निस्किदिने होइन, समथिङ यस्तोबाट निस्किदिनुपर्छ। यति आउँदा चाहिँ निस्केर पर्खिनुहोस् अनि फेरि बढ्ने एउटा यस्तो देखिन्छ एउटा जुन साइड, सो यतिखेर चाहिँ बाई गर्ने एउटा सङ्केत छ। सो यसरी चाहिँ घटेको बेलामा चाहिँ किन्न सकिन्छ। नेपालमा चाहिँ यही प्रोसेस मात्रै हो, कि त निस्केर हुन्छ कि त किताहरू अझ चाहिँ किताहरू थपेर चाहिँ कमाउन सकिन्छ, अरू चाहिँ कुनै विकल्प छैन साथीहरू, यति मात्रै हो। सो यसलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँ आफ्नो जीवनमा लागू गर्नुहोस् होइन, एकैचोटि घ्याप घ्यापी किन्ने कोसिस चाहिँ नगर्नुहोस्। सो नयाँ लगानीकर्ताहरूले चाहिँ यो भिडियो चाहिँ एकदमै उपयुक्त उपकारी हुनसक्छ साथीहरू। सो तपाईँ चाहिँ यसरी नै चाहिँ तपाईँ किनबेच गर्नुभयो भने चाहिँ पछि एकदमै राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो होला है, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो नयाँ लगानीकर्ताहरूको लागि चाहिँ राम्रो लाग्न सक्छ है, तर नयाँ अब थाहा पाइराख्ने साथीहरूलाई चाहिँ अलिकति एडभान्स नलाग्न है, तर कसैलाई त यो भिडियो एकदमै उपयुक्त हुनसक्छ भन्ने मेरो चाहिँ आश गरेर चाहिँ यो भिडियो बनाइदिएको छु। So thank you so much for watching.